कतिजनाले सब्सक्राइब गर्ने मलाई?
सबै।
चारैवटा मोबाइल छ।
छिटो भन्नुहोस्।
यतापट्टि देख्दै हुनुहुन्छ कि छैन, यो ब्रिज चाहिँ निकै लामो ब्रिज छ। यो माथि इलाम जिल्ला पर्छ त्यो डाँडाहरू सबै। मेरो R15 भने पनि पल्सर भए पनि त्यही हो के, हो कि होइन त दाजु? बन्यो साइकल, मोटरसाइकल किन्न सकिएन, साइकलमा घुम्ने हो, जिन्दगी चलाउने हो अब। Welcome back to my another new vlog, new day new vlog सुरु भइसक्यो साथीहरू। अनि म आज तपाईँहरूलाई मेरो गाउँको सबैभन्दा लामो ब्रिज देखाउन आइरहेको छु। साथसाथै हामीले साइकल पनि बनाउन आएको थियौँ, यहाँ पर साइकल पनि बनाउन दिइरहेको छौँ। अनि म चाहिँ यसरी किन पछाडि हिँडेको भन्दाखेरि यताबाट सनलाइट आइरहेको छ क्या, ठ्याक्कै यता जाँदाखेरि अँध्यारो आयो अनि स्टार्टिङमा यसरी कालो फेस आयो भने नराम्रो हुन्छ भनेर मैले चाहिँ चट्ट यसरी उल्टो हिँडेर भ्लग बनाउने विचार गरेँ मैले आज। अब चाहिँ यहाँ माथि डाँडा छ नि, यो डाँडामा जान आँटेको, त्यहाँ चाहिँ हाम्रो सबैभन्दा लामो ब्रिज छ हाम्रो गाउँको। अनि यहाँ केटाकेटी भेला भइहाले, केटाकेटीहरू पछाडि हट है, हाई गरेको खोइ त अनि भ्लगमा हाई भन सबैले।
नाम भन्नु न, नाम।
कहाँ यहाँ अनि क्यामेरामा चाहिँ उफ्रिने यो भाइ फटाफटा टाइपको रहेछ, फटा हो।
फटा नाम भन्नु न।
सब्सक्राइब गर्छौ?
भन्नु नि, गरिहाल्नु।
कसरी थाहा हुन्छ तिमीहरूलाई भ्लग हो भन्ने चाहिँ?
अनि गोप्रो छ अनि।
आमै गोप्रो भन्ने पनि थाहा छ?
ला।
ल सब्सक्राइब गर्छौ कि गर्दैनौ?
गर्छु।
सिरियाङ भ्लग्स, भ्लग्सको स्पेलिङ भन त।
BLOC।
भिआलओसिएस।
BLO BLOG।
सिरियाङको स्पेलिङ, सिरियाङको स्पेलिङ।
ए म माइकमा भनिदिइहाल्छु नि बोलेर। Hello hello.
म यहाँ उल्टो हिँड्दै बनाइरहेको छु, छिटो भन छिटो। कतिजनाले सब्सक्राइब गर्ने मलाई?
सबै।
चारैवटा मोबाइल छ।
छिटो भन्नुहोस्।
SIRI
SIRI
HANG
HANG।
Vlogs. अब स्पेस दिएर केटाकेटीहरू आयो यहाँनिर टन्नै सब्सक्राइब गर्नलाई।
स्पेस दिएर।
ल यतापट्टि आऊ नि त, सबैले आफ्नो आफ्नो नाम भन नि त। नाम नभन्ने, भिडियो हेरेर लाइक गर। ल बाई बाई। ल गाह्रो छ। ल अब हामी माथि जाउँ है त साथीहरू। ओके साथीहरू, हामी चाहिँ यहाँ आइसकिसक्यौँ ब्रिजको छेउमा होइन। यतापट्टि देख्दै हुनुहुन्छ कि छैन, यो ब्रिज चाहिँ निकै लामो ब्रिज छ। यो मेरो घरदेखि नजिकै छ, 5-10 मिनटमा आइपुगिन्छ यहाँनिर हिँड्दै हिँड्दै होइन। हामी चाहिँ त्यहाँ साइकल बनाउन आएको थियौँ र अनि यता यतै आएको। यहाँ तपाईँहरूलाई यसको डिटेल्सहरू पनि देखाइदिन्छु, देख्न सक्नुहुन्छ। कन्काई पुल लम्बाइ चाहिँ 702 मिटर छ होइन। 1 किलोमिटर हुनलाई 300 कम। अनि यताको सुन्दरता देख्न सक्नुहुन्छ। यो माई खोला हो है। दोमुखा जानलाई चाहिँ यहाँबाट यता माथि जानुपर्छ। अनि यो मन्दिर हो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हरेक बिहान बिहान कतिजना मान्छेहरूको भाकल साकल हुन्छ होइन, पूजासुजा गर्न आउँछ यहाँनिर जहिले पनि। अनि यहाँदेखि उतापट्टि चाहिँ मान्छेहरू अब जलाउँछ होइन, मरेको मान्छेहरूलाई जलाउँछ। यस्तो दामी ठाउँ छ यतापट्टि, देख्न सक्नुहुन्छ हाम्रो गाउँ। अब चाहिँ हामी चटपटे खान जान आँटेको। यहाँ रहेछ चटपटे पसल, ठेला गाडा। अनि यतापट्टि देख्न सक्नुहुन्छ यहाँ छ मन्दिरहरू। खोइ कुन कुन मन्दिरहरू छ यहाँनिर, मलाई पनि राम्रोसँग थाहा छैन यहाँ कुन कुन मन्दिरहरू छ है, तर छनु चाहिँ छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो दामी छ यतापट्टि। अनि अब यहाँ हामी चटपटे खान आएको छौँ। केही समय चटपटे खाएर बिताउँछौँ, केही समय एकछिन डुलेर बिताएर अनि जाँदा जाँदै हाम्रो साइकल पनि रेडी हुन्छ। अनि त्यहाँबाट साइकल लिएर जाने हो। सोध न पहिले खुजुरा हुन्छ हुँदैन, भरे दुःख पाइन्छ फेरि हुन्छ। बिहानदेखि बेच्नु भएको हुँदो होला नि त। हजुर
खुजुरा त हुँदैन, हुन्छ नि।
बिहानदेखि बेच्नु भएको त अनि फेरि परेवा पनि यो बेच्न राख्नु भएको पाउँछ होला। यता पर आउँदै पनि पसलहरू धेरै छ। टप्परी पनि बुन्दै हुनुहुँदो रहेछ आन्टीहरूले। चटपटे खान्छौँ हामी त्यहाँबाट, अनि हेरौँ के के हुन्छ। तपाईँहरूलाई म एउटा चिज देखाउँछु साथीहरू होइन। तपाईँहरूलाई अब फेरि भन्दाखेरि कथा जस्तै मात्रै हुन्छ होइन। यो जुन छ नि यतापट्टि, यो जुन जालीहरू छ नि, यो जालीहरू हामीले लगाएको उहिले, तर यो भत्काएर अर्को बनाएको हो कि फेरि तर यो जालीहरू चाहिँ बुन्दाखेरि चाहिँ म पनि थिएँ, निकै पहिले लगाएको यो जाली। यहाँनिर यता घरहरू छ नि त, त्यही भएर अनि यो अब बाढी पहिरो आउँछ नि त, कहिले कहिले त बाढी आउँछ ठुलै, त्यही भएर यो गाह्रोहरू लगाएको, हामीले नै हो लगाएको। तर यस्तरी फोहोरहरू चाहिँ टन्नै बनाएको रहेछ। यताबाट देख्न सक्नुहुन्छ ब्रिज कस्तो दामी देखिन्छ, जस मजाको छ। 702 मिटर अघि देखाइहालेँ मैले तपाईँहरूलाई यसको लम्बाइ होइन, 702 मिटर लामो छ क्या लम्बाइ। गर्मी चाहिँ लास्टै गर्मी छ हौ, देख्न सक्नुहुन्छ। यस्तो दामी थम्बनेलको लागि यसो गरेको मैले। अनि यता भनेको यस्तो सुन्दर ठाउँ छ, देख्न सक्नुहुन्छ। यो माथि इलाम जिल्ला पर्छ त्यो डाँडाहरू सबै, अनि यता भनेको झापा। अनि अर्को कुरा के हो भन्दाखेरि साथीहरू, यो ब्रिज चाहिँ छ नि, यो जुन यो कन्काई ब्रिज छ नि, यो चाहिँ यो अलरेडी एक्सपायर भइसकेको हो, तर पनि अझैसम्म पनि यो यस्तै छ, चलाइराखेको छ यत्तिकै होइन। अब कुन दिन चाहिँ अलिक खत्रै हुन्छ, अनि त्यहाँबाट मात्रै मान्छेहरूलाई याद आउँछ कि बनाउनु थिएछ पहिले भनेर। किन भन्दाखेरि यो कतिचोटि यसको बारेमा न्युजहरू आइसकिसक्यो, यो 50 वर्षभन्दा माथि भइसक्यो यो ब्रिज बनाएको होइन, अझै पनि तर चलिराखेको छ। अब यो अहिले पो खोलाहरू सानो छ त, नत्र त कुनै कुनै बेला त एकदम ठुलो बाढी आउँछ यो खोला। यहाँ माथि चटपटे बनाउँदैछ, अब चटपटे सटपटे खाने हो त्यहाँबाट, अनि साइकल भएको ठाउँमा जानुपर्ने हुन्छ। साथीहरू हामीले चाहिँ चटपटे पनि खाँदैछौँ है। चटपटे बन्नलाई अलिक टाइम लाग्यो, तर 100 रुपियाँको चटपटे हेर्नु न यहाँ कति छ, कति थोरै है। 100 रुपियाँको चटपटे, 50 रुपियाँको कोक, 50 रुपियाँको कोक हेर्नु न उहाँ, के भन्ने अब
महँगी छ नि त।
यो त। लौ खाने ल। अब हामी यहाँबाट चटपटे खाएर सिधै जान्छौँ हाम्रो साइकल बनाउने ठाउँमा है। ल है साथीहरू, हामी चाहिँ अब यहाँ साइकल बनाउने ठाउँमा पनि आइसक्यौँ। अब हाम्रो दाजुले साइकल बनाउनु भयो कि छैन कि के हुँदैछ हाम्रो। मेरो R15 भने पनि पल्सर भने पनि त्यही हो के, हो कि होइन त दाजु? बन्यो साइकल हुँदैछ? यही उतार्नु परेको हो के अरे? ट्युब फ्याँक्नुपर्छ, ढुटो भएको रहेछ है क्या हो? साइकल पनि बुढो हो नि त हो, 2018 मोडलको हो, अनि 2018 मोडलको हो नि त। अनि के के बनिँदैन त? 500 भन्दा मुनिकै खर्चमा बनाइदिनु पऱ्यो क्या अङ्कल, ए दाइ। अँ अँ ए ट्युब त प्वाट्टै फुटेको रहेछ नि त होइन?
यस्तो चाहिँ।
ए ट्युब त प्वाट्टै गइसकेको रहेछ नि हौ, ट्युब त प्वाट्टै गइसकेको रहेछ त बुढी। अनि के गर्ने?
के गर्ने अब फेरि माग न।
दुइटैको फेर्नुपर्ने कि यो एउटा चाहिँ ठिक भयो? ए लु हालिदिनु न त, त्यसमा चाहिँ नयाँ ट्युब नै हालिदिनु त्यसो भए। अब यहाँबाट साइकल बनाएर चाहिँ अनि निस्किन्छौँ साथीहरू है।
A few moments later.
आओ लु, ड्याङ्गै लाएर 550 रुपियाँ लगाएर बनाएँ कि मेरो R15। बुढी लु आऊ न, नानीलाई त कुदाउनु पऱ्यो नि त। अब
नानीलाई अहिले दिन्छु अनि नानीले।
यहाँ देख्न सक्नुहुन्छ यो सिटको कभर पनि हालेँ, अनि पछाडिको भित्रको ट्युब होइन, ट्युब नि फेर्नु पऱ्यो, अगाडिको चाहिँ धन्नै ठिकै रहेछ। अनि अरू एक दुईवटा नट बोल्टुहरू के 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 थिएन होइन, सबै हालियो, एकदम भिआइपी बन्यो गाडी। सिट चाहिँ हँचो बनाउनु पर्ने रहेछ क्या।
झऱ्यो कि क्या हो?
के रुमाल त्यहीँ छ त। अब यहाँ मासु किन्ने अरे फेरि बुढीले, मासु किन्ने हो कि मासुको पैसा तिर्ने हो? बुढीलाई विश्वासै छैन यार साइकलमा कुदाउनु। अब चाहिँ विश्वास लाग्यो? यहाँ बुढी र नानीलाई घुमाउनलाई बनाएको यत्रो साइकल, अनि 550 रुपियाँ खर्च गरेर कसैले बनाउँछ साइकल? ए सारा यी बुढाबुढी अब के भन्ने, अब साइकलमा मोटरसाइकल किन्न सकिएन, साइकलमा घुम्ने हो, जिन्दगी चलाउने हो। अब लडे पनि सबै हामी तिनैजना मिलेर लडौँला, के भन्नु अब। अङ्कल नमस्कार, सन्चै हुनुहुन्छ? बुढी र नानीलाई नि साइकलमा यसो घुमाएको नि।
घुमाउनु पर्यो नि, के गर्नु, बाइक किन्नु सकिएन, थोत्रे साइकलमा घुमाउने बुढीलाई। अब आहा सरर यसरी मजा आएन त। अब भोलि के जाने, कहाँ जाने हो थाहा छ? दमाक जाने। ओए हट हट घोडा हट, लु है लु, साह्रै पो मजा आयो त होइन यति। ओए
म भन्दैछु फेरि अहिले फेरि
कस्तो बाटो बाटोमा कुकुर सुत्दिएको के यार।
बनाउनु छिटो।
ल अब चाहिँ यहाँ रोक्नुपर्छ, यहाँबाट हाम्रो भित्र जानुपर्ने हुन्छ क्या, यहाँबाट हामी भित्र जानुपर्ने हुन्छ। अहिले लडिन पनि सकिन्छ। अनि त्यही हो साथीहरू होइन, अब यो साइकल बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि अब भोलि त्यहाँनिर धान कुटाउनु लानुपर्ने छ मिलमा। यसो हेरेको साइकल रहेछ, फेरि टायर सायरहरू सबै खतखुत भइरहेको रहेछ। अनि बनाउनु गयो हेरौँ न त बनिन्छ कि बनिँदैन भनेर लिएर गएको। 550मा राम्रो भयो साइकल, एकदम खान्द्राङ खुन्द्रुङ केही आवाज पनि छैन, सरर कुद्ने भएको छ। एउटा ट्युब चाहिँ फेर्नु पऱ्यो होइन। अनि त्यही हो, अब हामी यी घर पनि आइसक्यौँ होइन। अब भोलि धान कुटाउनु लानुपर्ने छ यो साइकलमा हालेर। सो त्यही भएर चाहिँ अनि उहिलेको साइकल हो कि यो, यत्तिकै नचलाएर। अब बाउलाई पनि चलाउन आउँदैन, भाइले पनि चलाउँदैन, अनि अरू कोहीले चलाउँदैन क्या, त्यही भएर थन्किरहेको थियो यो साइकल। आज चाहिँ अब काम आयो, आजबाट चाहिँ काम आउँछ भनौँ न। अब म अब यतै हुन्छु होइन, म यहाँ हुइन्जेल त अब कुदाउनु पऱ्यो नि त। अब त्यो पनि अब थाहा छैन, म अब फर्किन्छु फर्किँदिनँ दुबई पनि, त्यही नै हो। अब म आजको भ्लग यहीँ अन्त गर्छु है, छोटो भयो होला, अन्त गर्छु। हामी यस्तै छ हजुर, हामी पऱ्यो तराई पऱ्यो झापाली पऱ्यो कि कहिले कहिले त झापाली पो बोलिहाल्छु त म त। आमै यार, यस्तो बाटोमा कसरी जानु यार। यहाँ हेर्नु न यार, साइकल लाने बाटो शुद्ध छैन यार, खेतबारीको बिचमा घर बनाएको छ यार। सस्तो जहाँ पाए त्यहीँ घर बनाउनु चाहिँ नहुने रहेछ, पहिले हेर्नुपर्ने रहेछ बाटो कहाँ छ, धाराको पानी कहाँ छ, हस्पिटल स्कुल कता कता छ, सबै हेर्नुपर्ने। मलाई सबै थोकमा सन्तुष्टि छु, यहाँनिर स्कुल नजिकै छ, हस्पिटल नजिकै छ, तर यो भएन क्या। अनि यो अगाडिको ठ्याक्कै अब यो मेरो घर भयो होइन, यो घरको यो अलिकति सानो यो बारी छ, यो किन्नु खोजेको मैले 15 लाख अरे क्या। अब यो चाहिँ अब युट्युबबाट पैसा कमाएर किन्ने हो, त्यही भएर सबैजनाले भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, अनि च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला यस्तै अमेजिङ अमेजिङ भिडियो हेर्नलाई है त। सो आजको लागि चाहिँ यति नै। Thanks for watching सबैजनालाई, बाई बाई, जय नेपाल।